आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम जम्का भेटमा आज फेरि म यतिखेर युएईकै समसामयिक विषयवस्तु र युएईका परिचित एक पात्रसँगको अन्तरङ्ग कुराकानी लिएर प्रस्तुत भएको छु। यतिखेर म आज विशेष गरी आजको एपिसोडमा विशेष गरी युएईमा भर्खरै रजिस्टर भएको नेपाली एसोसिएसन, विशेष गरी गैर आवासीय नेपाली सङ्घ युएईका अध्यक्ष, त्यसै गरी नेपाली एसोसिएसनका एमडी रमेश श्रेष्ठ आजको मेरो अतिथिको रूपमा रहनुभएको छ। विशेष गरी आजको यस कार्यक्रममा म उहाँलाई युएईमा यस गैर आवासीय नेपाली सङ्घ कसरी दर्ता भयो अथवा नेपाल एसोसिएसन दर्ताका प्रक्रियाहरू के के हुन् र दर्ता भइसकेपछि यसको युएईमा रहेका अन्य सामाजिक सङ्घ संस्थाहरूसँगको भूमिका कस्तो हुन्छ र युएईमा रहेका अन्य सामाजिक सङ्घ संस्थाहरूसँगको सहकार्य के भइरहेको छ भन्ने विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, आजका मेरा अतिथि गैर आवासीय नेपाली सङ्घ युएईका अध्यक्ष रमेश श्रेष्ठलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ।
नमस्ते, धन्यवाद रमेशजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। विशेष गरी त तपाईँले चाहिँ यतिखेर गैर आवासीय नेपाली सङ्घलाई, विशेष गरी नेपाल एसोसिएसनलाई युएईमा दर्ता गर्नुभएको छ होइन, कस्तो फिल भइरहेको छ अहिले, कतिको गर्व महसुस गरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। यो हामीले जति पनि युएमा बसेर सामाजिक गतिविधिहरू गरिरहेका छौँ, हामीले वैधानिक तरिकाले गरिरहेको थिएनौँ। अब महसुस त गर्व त कति कति महसुस, यो त लेगली तरिकाले हामीले सामाजिक गतिविधि गर्न पाएका छौँ। यो धेरै अथह प्रयासका बावजुद हामीले यो मार्च 10मा यहाँबाट हामी सर्टिफाइड एउटा लेटर लाइसेन्स पाएका हौँ।
रमेशजी, तपाईँसँगको अन्तरङ्ग कुराकानी धेरै पटक भइसकेको छ। विशेष गरी आजको कार्यक्रममा चाहिँ हामी यही रजिस्ट्रेसनको सेरोफेरोमा जानेछौँ होइन। विशेष गरी के रहेछ प्रक्रिया, युएईमा चाहिँ सामाजिक सङ्घ संस्थालाई दर्ता गर्नु पर्दाखेरिका प्रक्रियाहरू चाहिँ के रहेछन्?
प्रक्रियाहरू अब अलिकति यहाँको गभर्मेन्ट लेभलमा अलिकति लामै प्रोसेस लाग्छ। जहिलेबाट युए गभर्मेन्टले 2016 जुनबाट, त्यति बेला म उपाध्यक्ष थिएँ, त्यति बेला हाम्रा सुदीप कार्कीज्यू अध्यक्ष हुनुहुन्थ्यो। जहिलेबाट यहाँको गभर्मेन्टले एनाउन्स गर्यो हरेक मुलुकका जति पनि यहाँ नागरिक हुनुहुन्छ आफ्नो सामाजिक गतिविधिको लागि एउटा सर्टिफाइड तरिकाले काम गर्नको निम्ति जुन 16, 2016मा यहाँबाट गभर्मेन्टले एनाउन्स गरेको थियो। त्यसलाई कम्युनिटी डेभलपमेन्ट अथोरिटी भनेर यहाँको गभर्मेन्टले नाम दिएर रजिस्ट्रेसन प्रक्रिया अगाडि बढाएको थियो। त्यसमा हामी पनि नेपाल एसएस, हामी नेपालीबाट गैर आवासीय राष्ट्रिय समन्वय परिषद हामीले त्यति बेला 5 जनाको सदस्य अनुसारको हामीले एउटा एप्लिकेसन बुझाएका थियौँ। त्यति बेलाको एप्लिकेसन रिजेक्ट भएको थियो र फेरि पनि म अध्यक्ष हुँदै गर्दाखेरि यो 2017 नोभेम्बरमा, म सेप्टेम्बरमा अध्यक्ष हुँदै गर्दा नोभेम्बरमा फेरि मैले हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिबाट एउटा पत्राचार हाम्रो नेपालको फरेन मिनिस्ट्री, फरेन मिनिस्ट्रीबाट फेरि नेपाल स्थित युए दूतावास, युए दूतावासबाट फेरि यहाँ रहेको फरेन अफेयर्स र यहाँ रहेको नेपाली एम्बेसीबाट पनि त्यही अनुसारको हामीले पत्र पठाएर फेरि समन्वय गऱ्यौँ कम्युनिटी डेभलप अथोरिटीमा। त्यति बेला पनि अथवा प्रयासले फेरि पनि त्यो रिजेक्ट भयो। रिजेक्ट भइसकेपछि फेरि म आफैले किन रिजेक्ट भयो भनेर फेरि एप्लिकेसन हालियो र उहाँहरूले नयाँ प्रक्रिया अनुसार त्यति बेला 5 जनाको बोर्ड अफ मेम्बर थियो भने 10 जनाको मेम्बर बोर्ड अफ राखेर फेरि हामीले एप्लिकेसन भऱ्यौँ। त्यसमा 2 जना लोकल जो मेरै स्पोन्सर कम्पनीको स्पोन्सरलाई राखेर हामी 8 जना कार्य समितिका साथीहरू बसेर जो प्रोफेसनमा राम्रो राम्रो हुनुहुन्थ्यो उहाँहरूलाई राखेर 1.5 वर्षको प्रयासमा हामीले डिसेम्बर 26मा एप्रुभल पायौँ।
धेरै लामो प्रोसेस प्रयासमा।
जस्तो कि प्रोसेस त एकदमै लामो छ होइन, र प्रोसेस भइसकेर जब संस्था दर्ता भइसकेपछि पनि सामाजिक सञ्जालमा र विशेष गरी युएईमा रहेका नेपालीहरूमा चाहिँ एक खालको तरङ्ग पनि आएको छ। जस्तो कि तपाईँहरूले चाहिँ गैर आवासीय नेपाली सङ्घको लोगो प्रयोग गरिरहनु भएको छ, संस्था चाहिँ नेपाली एसोसिएसन भनेर दर्ता भएको छ, अलिकति यसमा ट्विस्ट भए जस्तो देखिन्छ, के भन्नुहुन्छ?
त्यस्तो होइन, हामीले डिसेम्बर 26मा 2018 डिसेम्बर 26मा एप्रुभल नन रेसिडेन्स नेपाली नै भनेर आएको थियो। पछि फेरि यहाँ मिटिङ बसेर कम्युनिटी डेभलपमेन्ट अथोरिटीले मिटिङ बसेर हामीलाई नन रेसिडेन्स दिन राख्न मिल्दैन, किनकि यो रेसिडेन्स मात्रै हुन्छ यहाँ भन्ने किसिमले उहाँहरूले नेपाल एसोसिएसन भनेर नामाकरण दिनुभयो। हामी जुन देशमा छौँ त्यो देशको रुल कानुन अनुसार हामीले मान्नुपर्ने हुन्छ र त्यही अनुसारै यहाँको गभर्मेन्टले सिडिएले हामीलाई एप्रुभल नेपाल एसोसिएसन भनेर दिएको छ। तर यो होइन कि हामीले लोगो पनि त्यो युज गर्ने भन्ने कुरा होइन। हामीले यो सिडिएमा इन्सपेक्सन डिपार्टमेन्टदेखि लाइसेन्स डिपार्टमेन्टदेखि लिएर इभेन्ट हरेक अलग अलग डिपार्टमेन्ट छ। इन्सपेक्सन डिपार्टमेन्टले हाम्रो लोगो सम्बन्धीमा हामीले नन रेसिडेन्ट्स मात्रै हटाएका छौँ, एनआरएनए युए राखेकै छौँ, नाम एनआरएनए युए दिएर लोगो सेम दिएर हामीले एप्रुभै उहाँहरूबाट सिडिएबाट त्यो लोगै राखेको भएको कारणले गर्दाखेरि इन्सपेक्सनबाट त्यही हामीलाई त्यो एप्रुभ गरिदिनु भएको कारणले गर्दा हामीले त्यही लोगो राख्न पाएका हौँ भने नाम नेपाल एसोसिएसन मात्रै छ।
जस्तो कि अलिकति फरक चाहिँ कहाँनिर देखिन्छ भने तपाईँहरूले सँगसँगै नेपाल एसोसिएसनलाई ब्राकेटमा गैर आवासीय नेपाली सङ्घ भनेर पनि लेख्नुहुन्छ होइन, किन यहाँको स्थानीय सरकारले दिएको जुन नाम छ तपाईँहरूले चाहिँ एउटा लिगली प्रक्रियाबाट दिएको नामलाई तपाईँहरूले चाहिँ ब्राकेटमा राखेर गैर आवासीयलाई पनि सँगसँगै लगिरहनु भएको छ। त्यसो गर्दाखेरि युएईको नियमलाई फलो नगरेको हो कि जस्तो पनि देखिन्छ नि।
होइन, अब यस्तो हामीले उहाँहरूलाई थाहा छ, सिडिएलाई थाहा छ कि यिनीहरू नन रेसिडेन्स नेपाली हुन्। नन रेसिडेन्स नेपालीमै हामीले एप्लिकेसन दिँदाखेरि उनीहरूलाई सबै कुरा थाहा छ। इभन हामीलाई समन्वय गर्दा पनि नन एनआरएनए भनेर उहाँहरूले सम्बोधन गर्नुहुन्छ। र हामीले एउटा कुरा कस्तो भने एनआरएनए असियो मुलुकमा छ, हामी आइसिसीको विधानअनुसार पनि रहन पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूसँग हामीले गैर आवासीय नेपालीसँगै राख्छौँ र नेपाली एसोसिएसन पनि राख्छौँ भन्ने किसिमले उहाँहरूलाई त्यही किसिमको हामीले एउटा एप्रुभल पनि लिएका छौँ। र नेपालीको जनमानसमा गैर आवासीय राष्ट्रिय समन्वय समिति नै छ र त्यो कारणले गर्दाखेरि नाममा सजिलो र कन्फ्लिक्ट नहोस् भन्ने किसिमले याने ब्राकेटमा राखेर गैर आवासीय राष्ट्रिय समन्वय हामीले त्यसरी राखेका छौँ।
भनेपछि अब यो संस्था चाहिँ कसको विधान अनुसार चल्छ?
हामीले पहिलो प्राथमिकता आइसिसीलाई नै दिन्छौँ, अन्तर्राष्ट्रिय समन्वय परिषदलाई नै दिन्छौँ। यहाँको विधान हामीसँग आइसकेका छैनौँ, त्यस्तो किसिमको कन्फ्लिक्ट हुने किसिमको हामीले देखेका छैनौँ र प्रायोरिटी हामीले आइसिसीलाई नै दिन्छौँ, आइसिसीहरूको विधानअनुसारै जान्छौँ।
ठिक छ, लगभग लगभग हामीले युएईमा रहेका नेपालीहरूका गुनासालाई अलिकति सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। बिचमा के पनि आएका थिए भने जस्तो कि रमेश श्रेष्ठले चाहिँ नेपाल एसोसिएसनलाई आफ्नै अफिस, जो चाहिँ तपाईँले एउटा युएईमा लिगली प्रक्रियाले चाहिँ एउटा मेन पावर व्यवसाय पनि गर्नुहुन्छ होइन, तपाईँकै अफिसमा चाहिँ लगेर जोडे भन्ने खालको एउटा केही प्रक्रिया प्रतिक्रियाहरू पनि आएका थिए, यसलाई कसरी तपाईँ गर्नुहुन्छ?
हो, यो मैले सामाजिक सञ्जालमा देखेको थिएँ। अब प्रक्रियागत रूपमा एप्रुभ लिने क्रममा उहाँहरूले जुन सिडिए मार्फत हामीलाई अफिस देखाऊ भन्ने किसिमको एउटा एप्रुभल आइसकेपछि 6 महिनाको टाइम दिएको थियो। तर मेरो पहिल्यै जब अध्यक्ष हुँदै गर्दाखेरि मेरो एउटा भिजनै थियो एनी how registration गर्ने, त्यही भएर मैले प्लानिङ अनुसारै मैले 1800 स्क्वायर फुटको अफिस लिएको थिएँ र भोलि गएर सिडिएले अफिस राख, इन्सपेक्सन आउँदै गर्दा अफिस देखा भन्ने गर्दाखेरि उहाँहरूको मापदण्ड अनुसार 400 स्क्वायर फुट थियो र मेरो अफिस 1800 स्क्वायर फुटमा अलरेडी 3टा कम्पनी भएको कारणले गर्दाखेरि त्यो स्पेस अलरेडी थियो यहाँ। र हामीले नयाँ अफिस लिनको निम्ति फेरि एक वर्षको चेक राख्ने र विभिन्न किसिमको झमेलाहरू, अब डिपोजिट राख्न पर्ने र धेरै पैसाहरू खर्च, धेरै आर्थिकमा भार हुने भएको कारणले गर्दाखेरि यो सजिलोको निम्ति मैले मेरै अफिसमा राखेर यो देखाइएको हो, जो प्रक्रियागत रूपमा सजिलो होस् भन्नको निम्ति, इमिडिएटली नै हामीले लाइसेन्स पाओस् भन्नको निम्ति, नत्र उहाँहरूले एप्रुभ भएको 6 महिनासम्म अफिस देखा भन्ने किसिमको कुरा हामीलाई त्यो किसिमको एउटा लेटर दिनुभएको थियो। तर अलरेडी नै एउटा प्री प्लानिङ भएको कारणले गर्दाखेरि अफिसमा नै देखाउनलाई एउटा सजिलो र आर्थिक रूपमा पनि भार नहुने पर्ने कारणले गर्दाखेरि यो मेरो अफिसमै देखाएको।
दर्शकबिनहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मोफसल अनलाइन टिभी। विशेष गरी आज म युएईमा रहेको, युएईमा चाहिँ लिगली दर्ता भएको नेपाल एसोसिएसनका एमडी, त्यसै गरी गैर आवासीय नेपाली सङ्घका अध्यक्ष रमेश श्रेष्ठजीसँग चाहिँ भलाकुसारी गरिरहेको छु। विशेष गरी आज म जम्का भेट भन्दा पनि युएईमा उठिरहेका प्रश्नहरूलाई चाहिँ सम्बोधन र उहाँबाट चाहिँ जवाफ माग्ने कोसिस गरिरहेको छु। विशेष गरी हामी आज चासोकै बारेमा कुरा गर्छौँ होइन। जस्तो कि तपाईँले अफिसको बारेमा त भनिसक्नुभयो, अब भोलिको दिनमा तपाईँहरूको चाहिँ एउटा अध्यक्ष अथवा एउटा तपाईँहरूको समिति बनाउने प्रक्रियाहरू पनि फरक छ। एनआरएनको आगामी अथवा यसभन्दा पहिलेको अवधिलाई हेर्ने हो भने विभिन्न प्रक्रियाबाट चाहिँ तपाईँहरूको समिति चुन्ने प्रक्रिया हुन्छ होइन। अहिले तपाईँले अफिस आफ्नै अफिससँगै राख्नुभएको छ, एउटा विशेष फाइनेन्सियल कुराहरू पनि हुन्छन् त्यसमा। र भोलिको दिनमा रमेश श्रेष्ठले अफिस छोडेको खण्डमा अथवा रमेश श्रेष्ठ पछाडि चाहिँ यो यस नेपाली एसोसिएसनको चाहिँ अवस्था कस्तो हुन्छ?
अब यो एउटा कस्तो भने अहिले म अध्यक्ष हुँदै गर्दाखेरि एउटा सहुलियतको निम्ति, संस्थाको सहुलियतको निम्ति अब मेरै अफिस युज गरेका छौँ। तर पछि हामीले मिटिङ बसेर, हाम्रो कार्य समिति मिटिङ बसेर माइन्युट गरेका छौँ कि निश्चित एउटा एमाउन्ट दिने भनेर एउटा हामीले तोकिसकेका छौँ। र मेरो कार्यावधि सकिँदै गर्दाखेरि र अर्को अध्यक्षज्यू आउँदै गर्दाखेरि यदि उहाँहरूले यदि अफिसै मेरो अफिस युज गर्न चाहनुहुन्छ भने अलरेडी यो अफिसको नाममा जुन इजारी भन्छौँ यो त्यो अलरेडी सिडिएमा रजिस्ट्रेसन भइसकेको छ, उहाँहरूलाई हामीले दिन सक्छौँ, यसमा नदिने भन्ने कुरा हुँदै भएन। तर पछिल्लो कार्य समिति जो आउँछ उहाँहरूको आफ्नो इच्छाको कुरा पनि हो। यदि कार्य समिति नयाँ आउने कार्य समिति दक्ष छ भने, आर्थिक रूपमा सक्षम छ भने उहाँहरूले सार्न सक्नुहुन्छ, त्यसको लागि अब हामीले त्यसमा रोकटोक भन्ने कुरा केही पनि भएन। तर यदि यहाँ बस्नुहुन्छ भने पनि त्यसलाई एउटा किसिमको म एउटा सामाजिक गतिविधिमा हिँडिरहेको व्यक्ति नदिने भन्ने कुरा हुँदै भएन।
जस्तो कि रमेश सर, यसभन्दा केही अन्य संस्थाहरूलाई हेर्ने हो भने हामी नेपाली पनि युएईमा पहिलोपटक दर्ता भएको थियो, सँगसँगै नेपाली समाजले पनि कोसिस धेरै गर्यो, सकेन। तर अहिले आएर हामी नेपाली पनि अलिकति निष्क्रिय जस्तो देखिरहेको छु। तपाईँ अध्यक्ष भएको यस नेपाल एसोसिएसन चाहिँ आगामी दिनहरूमा पनि युएईमा रहन्छ भन्ने आधार के छ तपाईँसँग?
यस्तो अब हामी नेपाली एसोसिएसनको भन्नुपर्दा उहाँहरूले जति बेला मैले सुरुमा भने 2016 जुनबाट जुन एनाउन्स भएको थियो, उहाँहरूले त्यति बेला एप्रुभ गराउनु भयो। त्यति बेला 5 जनाको बोर्ड अफ मेम्बर मात्रै थियो र उहाँहरूले एप्रुभ पाउनुभयो। अब विविध समस्याको कारणले गर्दाखेरि अब उहाँहरूले अब त्यसलाई कन्टिन्यू गर्न सक्नु भएन र पछि पनि एज अ मलाई इन्फर्मेसन आएअनुसार सिडिएबाट मलाई थाहा भए अनुसार उहाँहरूलाई 8जनाको 10 जनाको बोर्ड अफ मेम्बरमा उहाँहरूलाई बोलाएको थियो, तर पछि उहाँहरू जानु भएन र अहिलेको स्थितिमा हामी नेपाली एसोसिएसन त खारेज भइसकेको छ। अब उहाँले रिन्यू गर्नु भएन र यो नयाँ रुल अनुसार उहाँ आउन सक्नु भएन, आउनु भएन। र नेपाली समाजको कुरा गर्दाखेरि अब त्यो म अनभिज्ञ छु, उहाँहरूले दिनुभएको छ भन्ने किसिम मैले त बुझेको थिएँ, तर त्यसको कन्टिन्युटी के हो मैले बुझेको छैन। तर अब हाम्रो भने अब नेपाली एसोसिएसन एनआरएनए भने एउटा कुरा तपाईँहरूलाई के ग्यारेन्टी गर्छु भने हामी सामाजिक गतिविधिमै हुर्केका हौँ। विगत अब मेरो परिप्रेक्ष्यमा कुरा गर्दाखेरि 2011बाट म एनआरएनमा लागिरहेको छु भने हामीसँग आइसिसी पनि छ र हामी त्यसै स्ट्रङ छौँ र हामी जो कार्य समितिमा बसेका साथीहरू छौँ सबै नै सामाजिक गतिविधिमै लागेका साथीहरू भएको कारणले गर्दाखेरि यति चाँडो हामी त्यो न्यूनीकरणको रूपमा र खारेज होला जस्तो भन्ने किसिमको लाग्दैन। हामीले अझै यसलाई एडभान्सै गरेर लान्छौँ र हामी त्यही प्रक्रियामा पनि छौँ।
ठिक छ, यो एकदमै राम्रो कुरा पनि हो र आगामी दिनहरूमा नेपाली एसोसिएसन युएईमा मर्नु हुँदैन भन्ने हाम्रो पनि एउटा चाहना रहेको छ। अब हामी जाउँ युएईको प्रक्रिया अनुसार तपाईँहरूको पछि समिति बन्दाखेरि नयाँ अध्यक्ष आउनुहुन्छ, एउटा तपाईँहरूको समिति परिवर्तन हुन्छ। युएईको लिगल्ली नियमले वैधानिक तरिकाले जाँदाखेरि चाहिँ के भन्छ, कसरी समिति बनाउनु पर्छ भन्छ?
अब युएईको पहिला पहिला हामी आइसिसीको जुन अन्तर्राष्ट्रिय समन्वय परिषदको अधीनमा रहेर गर्छौँ, अहिले पनि हामी त बेसिकली त्यही नै हेर्छौँ। तर अब हामी लेगल्ली भइसकेपछि हामी चुनावी प्रक्रियामा जानलाई हामीलाई कुनै अप्ठ्यारो छैन। र अहिलेको कार्य समितिमा अहिलेको कार्यकालमा जस्ट अब हामीले डिसेम्बर 30मा लिएका हौँ लाइसेन्स र त्यो एक वर्षको लाइसेन्स रिन्यू पिरियड हुन्छ र बोर्ड अफ मेम्बरमा हामी 8 जना छौँ जो त्यही कार्य समितिका साथीहरू छौँ र त्यही कार्य समितिका साथीहरू नै अध्यक्षमा चुन्नुहुन्छ यता यहाँको युएको वैधानिक अनुसार। तर हामी एउटा फ्लेक्सिबिलिटी भएर जो संस्थामा काम गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूलाई हामीले ल्याउनलाई अप्ठ्यारो भन्ने कुरा केही पनि छैन। तर ल्याउनुभन्दा अगाडि बोर्ड अफ मेम्बरमा 8 जनाको बोर्ड अफ मेम्बर, 10 जनामा 2 जना लोकल हुन्छ भने 8 जना बोर्ड अफ मेम्बरमा रहेर त्यसरी गर्नुपर्ने हुन्छ।
ठिक छ रमेशजी, हामीले युएईको चाहिँ प्रक्रियाहरू लगभग लगभग सम्बोधन गरिसकेका छौँ। अब हामी केही तपाईँको यस नेपाल एसोसिएसनले चाहिँ युएईमा रहेका झन्डै 80भन्दा धेरै सामाजिक सङ्घ संस्थाहरू रहेका छन्, उहाँहरूको सहकार्यको बारेमा चाहिँ अलिकति चर्चा गर्न चाहन्छौँ। जस्तै कि तपाईँको संस्था लगभग लगभग दर्ता भएको 1-1.5 महिना पनि भइसकेको छ, तर पनि युएईमा छिटफुट अन्य सामाजिक सङ्घ संस्थाले सांस्कृतिक कार्यक्रम गरिरहेका छन्, विभिन्न उनीहरूको अधिवेशन पनि चलिरहेको छ र तपाईँहरूको संस्थाको भूमिका के भइरहेको छ अहिलेसम्म?
हामीले एप्रुभल त डिसेम्बर 26मा पाए पनि मार्च 10मा हामीले लाइसेन्स प्राप्त गरेका हौँ। त्यसपछि लगत्तै हामीले सामाजिक सञ्जालमा हामी यसरी आधिकारिक रूपमा एउटा सामाजिक सञ्जालमा आधिकारिक रूपमा सर्टिफाइड भयौँ भनेर जानकारी गरायौँ र त्यसको लगत्तै हामीले मार्च 22मा, मार्च 10मा हामीले लाइसेन्स पायौँ भने मार्च 22मा चरणबद्ध तरिकाले पहिलो चरणमा 1 देखि 4 प्रदेश र फेरि अर्को 29मा, मार्च 29मा फेरि 5, 6, 7 का प्रदेशका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग फेरि अप्रिल 5मा जातीयतादेखि लिएर भातृ सङ्गठनदेखि लिएर इनासका साथीहरूदेखि लिएर सबैसँग विभिन्न चरणमा हामीले अब कसरी जाने, हामी आज सर्टिफाइड भइसक्यौँ, हिजो हामी इलिगल रूपमा थियौँ भने अब हामी लेगल रूपमा सामाजिक गतिविधि गर्न पाइरहेका छौँ भने कसरी जानिन्छ भनेर सम्पूर्ण पत्रकारदेखि लिएर सबै साथीहरूलाई हामीले बोलाएर यी कार्यक्रमहरू चरण चरणमा गरिसक्यौँ। र एउटा रुल के छ भने जस्तो अहिले कार्यक्रम त हरेक शुक्रबार भइ नै रहेको छ, हामीले सम्पूर्ण सङ्घ संस्थालाई जानकारी गराइरहेको छौँ, जुन संस्थाले कार्यक्रम गरिरहनु भएको छ ती संस्थाहरूसँग पनि हामीले जानकारी लिइरहेछौँ। 21 दिनभित्र हामीले एप्लिकेसन दिनुपर्ने भएको कारणले गर्दाखेरि जति पनि त्यति बेलाका तोकिएका समयका कार्यक्रमहरू उहाँहरू जहाँ इभेन्ट म्यानेजमेन्टसँग लिनुभएको छ एप्रुभल त्यही नै गरिराख्नु भएको छ भने अब आउँदै गरेका जस्तो अप्रिल 6मा धुर्मु सुन्तली फाउन्डेसनकोबाट पनि त्यो कार्यक्रम छ, त्यो यहाँबाट एप्रुभलको प्रोसेसमा छ। त्यस्तै गरी तनहुँ समाजको छ, उहाँहरूसँग कुरा भइरहेको छ, मेको पहिलो हप्तामा छ। त्यस्तै अबका आगामी दिनहरूमा सम्पूर्ण सङ्घ संस्थाहरू जति पनि जिल्लाका संस्थाहरूदेखि जिल्लाका नभएका संस्थाहरूसँग पनि हामीले हामीसँगै एप्रुभल लिएर हामीसँगै हातेमालो गरेर हामीसँगै सहकार्य गरिदिनुहोस् भनेर जानकारी गराइरहेका छौँ भने यसको अन्तिम निचोड हामीले अप्रिल 19मा विभिन्न सङ्घ संस्थाहरूसँग अन्तिम एउटा कार्य गर्दैछौँ।
जस्तो कि अब तपाईँहरूको समाज अथवा संस्था नेपाल एसोसिएसन दर्ता भइसकेपछि पनि सङ्घ संस्थाहरू त धेरै छन् होइन, लगभग 60-70को हाराहारीमा छन्। उनीहरूलाई कसरी तपाईँहरूसँग मर्ज गर्नुहुन्छ? उनीहरू एग्री हुन्छन् त उनीहरूको संस्थालाई डिसमिस गरेर हामी सबै नेपाली एसोसिएसनका मेम्बर हौँ, हामी गैर आवासीय नेपालीको चाहिँ संस्थाका सदस्य हौँ भनेर उनीहरू राजी हुन्छन्? उनीहरूको ब्यानर, उनीहरूको लोगो सबै बन्द गर्न राजी हुन्छन् त युएका नेपालीहरू?
होइन, यसमा ब्यानर लोगो नै सबै बन्द गर्नुपर्ने त्यस्तो हामीले केही प्रावधान राखेका छैनौँ। उहाँहरूले जसरी पनि पहिला जसरी कार्यक्रम गर्नुभएको छ, जसरी चलाउनु भएको छ संस्था, त्यसरी नै हामी चलाउन दिन्छौँ। हाम्रो रिक्वेस्ट यति मात्रै हो कि तपाईँहरूको संस्थाबाट निश्चित रूपमा 50-100 कतिजना सदस्य बनिदिनुहुन्छ यहाँको हामीलाई फाइनेन्सियल पार्टलाई पनि संस्थालाई दुगुराउनुको निम्ति। हिजो हामी सबै संस्थाले इलिगल रूपमा गरेका थियौँ भने, इभेन्ट म्यानेजमेन्टसँग मात्रै एप्रुभल लिएर गरेका थियौँ भने अरू अरू सबै कामहरू हामीले इलिगल नै गरेका थियौँ है। अब कार्यक्रम हो इभेन्ट म्यानेजमेन्ट लिएर गऱ्यो, तर बाहिर रूपमा एवेरनेस प्रोग्रामदेखि लिएर कसैलाई हामीले यो फन्ड राइजिङ गर्नेदेखि लिएर सबै हामी इलिगल गरेका थियौँ भने अबको दिनमा हामी एउटा लेगल भइसकेपछि हामी मार्फत गर्दाखेरि त्यो लेगली हुने भएको कारणले गर्दाखेरि उहाँहरूसँग हामीले रिक्वेस्ट के छ भने तपाईँले जसरी रनिङ गर्नुभएको छ त्यसरी रनिङ गर्न हामी फ्रिडम छोड्छौँ। सिर्फ अबबाट के भनिदिनुहोस् भने एउटा कुनै पनि जिल्ला संस्थाबाट 50देखि 100वटा मिनिमम सदस्य बनिदिनु भयो भने भोलि हामीलाई संस्था रनिङ गर्नको निम्ति र तपाईँहरूले कुनै पनि प्रोग्राम गर्दै हुनुहुन्छ भने त्यसको सिर्फ एप्रुभल लिइदिनु भयो भने एउटा आधिकारिक यहाँ युएबाट आधिकारिक रूपमा त्यही अनुसारको रनिङ हुन्थ्यो भन्ने किसिमको हाम्रो बुझाइ र हाम्रो रिक्वेस्ट पनि हो।
के छ तपाईँहरूको सदस्यता वृद्धि सँगसँगै सदस्यहरूलाई अनलाइन सिस्टमबाट रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, गृह कार्य कसरी गरिरहनु भएको छ?
अब अहिले जस्ट अस्ति भर्खरै आजभन्दा 4-5 दिन अगाडि मात्रै हामी आइसिसीसँग एउटा एग्रिमेन्ट गरेका छौँ। पहिला पहिला जस्तो किसिमको त्यो छैन। अहिले आइसिसी र एनसिसी बिचको एउटा एग्रिमेन्ट छ मेम्बर बनाउने कुरामा। आइसिसीलाई हामीले $5 दिनेछौँ, जो पहिला $10 थियो भने पहिलो साल 10, अस्तिको योभन्दा अगाडिको सालमा $10 थियो भने अहिले $5 छ। र हाम्रो अब एउटा कार्य समितिको मिटिङपछि 40देखि 50 दिरामको हामीले एउटा सदस्य तोक्ने हामीले एउटा त्यो मिटिङपछि यो फाइनल हुनेछ।
जस्तो कि भनेपछि तपाईँहरूको सदस्यता पनि गैर आवासीयकै प्यानलमा अथवा उनीहरूकै वेबसाइटमा गएर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ अथवा तपाईँको छुट्टै यता नेपाल एसोसिएसनको लागि बन्छ?
होइन, हामीले त्यही अनुसार आइसिसी अनुसारमै जान्छौँ, जसरी हामीले पहिला अनलाइन गरेका थियौँ त्यही अनुसार जान्छौँ। तर यति मात्रै हो कि हामीले जति पनि सदस्य बन्नुहुन्छ त्यसपछि हामीले सिडिएलाई जानकारी गराउँछौँ, यति सदस्य त भयो है र हामीले सदस्यता कार्ड हामीले इस्यु गर्ने बेला यति हामीले इस्यु गऱ्यौँ है भनेर हामीले जानकारी मात्रै गराउँछौँ।
जस्तो मेरो अलिकति मेरो बुझाइको कमी भनौँ अथवा तपाईँले बुझाउन नसकिरहनु भएको कुरा चाहिँ जस्तो कि सदस्यता वृद्धि, सदस्यता बनाइसकेपछि तपाईँलाई आइडी कार्ड पनि आउँछ, आइडी कार्ड तपाईँले इस्यु गर्नुहुन्छ अथवा गैर आवासीय नेपाली सङ्घले नेपालबाट इस्यु गर्ने आइडी कार्ड चाहिँ सदस्यता भेरिफाई हुन्छ, कसरी गर्नुहुन्छ?
अब यस्तो छ, अहिले हामीलाई अब एज अ सर्टिफाइड भइसकेपछि युएको पनि रुल र कानुनलाई हामीले मान्नुपर्ने छ भने हामी पहिल्यैबाट फलोअपमा छौँ आइसिसी मार्फत। हामीले के सोचेका छौँ भने यसको लागि अझै पनि फाइनल त भइसकेको छैन, तर एज अ हाम्रो कमिटीमा अस्तिको मिटिङमा हाम्रो के भएको थियो भने र हामीले आइसिसीका साथीहरूसँग पनि यो हामीले समन्वय गरिरहेका छौँ र उहाँहरूलाई बोलाएर पनि यो कुरामा क्लियर गर्दैछौँ। तर हामीले के सोचेका छौँ भने उहाँको आइडीले, आइसिसीको आइडीले विभिन्न नेपालमा विभिन्न सेक्टरमा एउटा सहुलियत छ, त्यो कारणले गर्दा त्यो आइडी पनि युज गर्ने।
र त्यही नम्बर बराबरको, जस्तो यहाँको नम्बर हामीले पठाउँछौँ, यहाँ हामीले सुरुवात गरेको नम्बर 1 2 3 जुन सिरियल नम्बर छ त्यो अनुसारको नम्बर हामीले त्यहाँ राखेर यहाँ पनि आइडी गराउने, त्यहाँ पनि नेपालको आइडी पनि चलाउने, त्यस्तो किसिमको भइरहेछ। अदरवाइज हामीले के पनि सोचेका छौँ भने आइटी डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर यहाँको आइडीलाई त्यहाँको सफ्टवेयरमा एउटा जोइन गराएर मिल्ने हो भने आइटी सेक्टर मान्य त्यो अनुसार पनि गर्ने हाम्रो प्लानमा छ।
मान्यता दिने गरी।
तर अझै पनि समय भएको कारणले गर्दाखेरि यसलाई यही भन्न अलिकति गाह्रै छ।
ठिक छ रमेशजी, आज लगभग लगभग हामीले धेरै कुराहरू सम्बोधन गरिसकेका छौँ जुन सामाजिक सञ्जालमा धेरै चर्चा भएको थिए। अन्त्यमा जाँदा जाँदै केही छिटपुटहरू केही बाँकी रहेका छन्, तपाईँले युएमा रहेका र विश्वभरि तपाईँको आजको यस कार्यक्रम हेरिरहनुभएका नेपालीहरूलाई तपाईँले दिनुपर्ने जानकारी केही छुटेका छन्?
सर्वप्रथम त मोबसल टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो दुई चार शब्द र हाम्रो समाजका गतिविधि र हाम्रो संस्थाको बारेमा केही भन्ने मौका दिनुभयो। साथीहरूलाई, युएमा रहेको साथीभाइहरूलाई, सम्पूर्ण साथीहरूलाई यसमा कन्फ्लिक्ट नहुन भन्छु कि एनआरएनए याने अलग हो भनेर कन्फ्लिक्ट हुन नभन्न म अनुरोध गर्दछु। हामी डकुमेन्ट बुझाउँदाखेरि एनआरएनए भनेर बुझाएका थियौँ, तर यहाँको गभर्मेन्टले नेपाल एसोसिएसन भनेर दियो। हामी त्यही संस्थाका साथीहरू छौँ, एनआरएनएकै साथीहरू छौँ। जस्तो म अध्यक्ष भएँ, महासचिवज्यू, उपाध्यक्ष 3जना, युथ कोअर्डिनेट र केन्द्रीय सदस्य साथीहरू नै नेपाल एसोसिएसनमा छौँ। र हामी नेपाल एसोसिएसन भनेको नै एनआरएनए नै हौँ। हामी एज अ यहाँको गभर्मेन्टको रुल अनुसार हामीले यहाँने पाएका छौँ। यसलाई नै एनआरएनए मानेर अगाडि बढ्नलाई म साथीहरूलाई अनुरोध गर्दछु र यसमा दुविधा नहुन पनि म अनुरोध गर्दछु। र अरू कुरा, सम्पूर्ण संस्थाहरूसँग हामीले चरणबद्ध रूपमा एउटा अन्तर्क्रिया कार्यक्रम गरिसक्यौँ र सबैलाई आफ्नो संस्थाबाट सहयोग गर्न अनुरोध पनि गरिसक्यौँ। र हाम्रो समाजलाई जो लेगली रूपमा अगाडि बढ्नको निम्ति र सामाजिक गतिविधिमा अगाडि बढ्नको निम्ति पनि हजुरहरूले संस्थागत रूपमा 50देखि 100 एउटा सदस्यता लिएर यसलाई फन्ड राइजिङ प्लस संस्थालाई अगाडि बढाउनलाई म अनुरोध पनि गर्दछु। र हामीले अर्को के सोचेका छौँ भने एज अ क्यालेन्डर बनाएर, वार्षिक क्यालेन्डर बनाएर कार्यक्रमहरूमा कार्यक्रम एउटा एक हप्तामा एउटा कार्यक्रम गर्ने एउटा क्यालेन्डर बनाउने एउटा सोचमा पनि छौँ। यसमा सम्पूर्ण संस्थाहरूबाट सहयोग पनि म अपेक्षा गर्दैछु। जस्तो कि एक हप्तामै 3-4वटा कार्यक्रम, हामीलाई कार्यक्रम कुन कार्यक्रममा जाँदा पनि हामीलाई अप्ठ्यारो पर्ने, एउटा कार्यक्रम जाँदाखेरि रिसानी हुने, त्यो कारणले गर्दाखेरि हप्तामा एउटा कार्यक्रम र जो तल्लो लेभलका व्यक्तिले पनि जो हाम्रो श्रमिकको लागि आउनु भएको छ, आरसी स्यालेरी हुन्छ भने उहाँहरूले धेरै खर्चमा तिनवटा कार्यक्रममा जानुपर्ने, यो समस्यालाई हटाउनको निम्ति हप्तामा एउटा कार्यक्रम क्यालेन्डर बनाएर अगाडि बढ्ने हाम्रो एउटा सोच पनि छ। यो अप्रिल 19मा हामीले यो घोषणा पनि गर्छौँ। र जस्तो बागलुङ सेवा समाजले चैत दसैँ मनाउँछ भने त्यो चैतको बेलामा एउटा शुक्रबार उहाँलाई दिने, त्यस्तै जनजातिका साथीहरूले जातीयता सम्बन्धी कार्यक्रम मनाउनुहुन्छ भने एउटा दिने, तिजमा अब कुन संस्थालाई दिने होइन, दसैँमा कुन संस्थालाई दिने, यो एउटा क्यालेन्डर बनाएर जाने हाम्रो सोच छ। यसमा सम्पूर्ण संस्थालाई मैले सहयोगको लागि म अनुरोध गर्छु। र यति भन्दै मोमोसल टिमलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई मैले यहीँ दुई चार शब्द बोल्न दिनुभयो, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो नेपाली एसोसिएसन युएका एमडी, त्यसै गरी गैर आवासीय नेपाली सङ्घ युएका अध्यक्ष रमेश श्रेष्ठ। उहाँले भने जस्तै युएमा यतिखेर नेपाल एसोसिएसन दर्ता भएको छ। हामीले युएमा रहेका सम्पूर्ण नेपालीहरूका गतिविधिहरूलाई लिगली रूपमा अगाडि बढाउनको लागि यस संस्था चाहिँ युएको नियमअनुसार दर्ता भएको छ। र तपाईँहरू जसले यस कार्यक्रम हेरिरहनु भएको छ, जुन जुन संस्थासँग आबद्ध हुनुहुन्छ, तपाईँहरू पनि कृपया यस समाजसँग आएर सहकार्य गरेर चाहिँ युएमा भएका नेपालीहरूले गर्ने गतिविधिहरूलाई लिगल्ली रूपमा अगाडि बढाउनको लागि चाहिँ सहयोग गरिदिनु होला भन्दै विशेष गरी आजको यस प्रस्तुति कस्तो लाग्यो, तपाईँहरूको अन्य सुझाव सल्लाह छन् भने कृपया यसै भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले अन्य तपाईँका धेरै साथी र तपाईँका सदस्यहरूलाई पनि यस भिडियोबाट जानकारी दिन चाहनुहुन्छ भने कृपया यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस एपिसोडबाट म कार्यक्रम सञ्चालक रमेश खड्का पनि बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। नमस्ते।